घन्टा छलफल गरेर यो अहिले विधेयकमा रहेका विभिन्न पक्षहरूको बारेमा गहन छलफल हामीले गरेका थियौँ र यो विधेयकलाई अझ कसरी परिमार्जित गर्ने, यो कानुनको रूप लिँदाखेरि यो अझ कसरी प्रभावकारी बनाउन सकिन्छ र नेपालमा हामीले दिइरहेको आँखा उपचारको बारेमा के के विशेषता छ र के के सम्भावना छ भन्ने बारेमा डाक्टर सन्दुक रुइतले मलाई विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। त्यस जानकारीको लागि म उहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। र अहिले पनि हामीले यो एउटा यसलाई अगाडि सारेका छौँ। हाम्रो संविधानको धारा 51 को जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत एकमा शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भन्ने नीति रहेको सन्दर्भमा उल्लेखित नीति कार्यान्वयनका लागि तिलगङ्गा आँखा स्वास्थ्य शिक्षा यो जुन मानित विश्वविद्यालय डिम्ड युनिभर्सिटीका रूपमा हामीले स्थापना गर्न खोज्दैछौँ, त्यो एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा विकास हुन सक्छ। विश्वविद्यालयको स्थापना र सञ्चालन सम्बन्धमा आधार र मापदण्ड निर्धारण गर्ने विषयमा हाम्रो मन्त्रालयमा छाता ऐनको मस्यौदा तयार भएको छ। यो मस्यौदा नेपाल कानुन आयोगले तयार गरी आवश्यक प्रक्रियाको लागि मन्त्रालयमा पठाएको छ। यसलाई यसै वर्ष संसदमा दर्ता गर्ने सरकारको योजना रहेको छ। विधान ऐन 2081 को दफा 3 बमोजिम प्राथमिकता निर्धारण समेत मन्त्रालयले गरिसकेको छ। अहिले मान्य देवेन्द्रज्यूले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको थियो कि हामीले आँखा विश्वविद्यालय त स्थापना गऱ्यौँ, यो एउटा महत्त्वपूर्ण एउटा सारगर्भित प्रश्न थियो कि यस्तै गरेर अरू विश्वविद्यालयहरू, अरू पनि शरीरका विभिन्न अङ्ग केन्द्रित विश्वविद्यालयहरूको माग भयो भने हामी के गर्छौँ भन्ने एउटा प्रश्न उहाँले उठाउनु भएको थियो। त्यो एउटा महत्त्वपूर्ण जायज प्रश्न पनि हो। तर हामीले नेत्र विश्वविद्यालय किन चाहियो भन्ने कुरा गर्दा आत्माको झ्याल नै आँखा भएको सन्दर्भमा संसार हेर्न, बुझ्न र अनुभव गर्नको लागि आँखा महत्त्वपूर्ण अङ्ग भएकोले यस विषयलाई सरकारले गहिरो चासो लिई विधेयक तयार गरेको। नेपालको दुर्गम क्षेत्रमा बसोबास गर्ने 65% नागरिकहरूलाई मोतियाबिन्दुको समस्या छ र जति पनि आँखा रोगीहरू छन् तिनीहरूमा 65% चाहिँ मोतीबिन्दुका रोगीहरू छन्। यो तथ्यलाई समेत हामीले ध्यानमा राखेका छौँ र आँखामा चाहिँ हामी अरू शरीरका अरू अङ्गको उपचारमा भन्दा आँखा उपचारको क्षेत्रमा हामी दक्षिण एसियामा अगाडि बढ्ने सम्भावना पनि छ। अप्थाल्मिक लेन्स अहिले हाम्रो तिलगङ्गाबाट उत्पादन भइरहेको छ। त्यसलाई अझ व्यापक रूपमा उत्पादन गर्नको लागि उहाँहरूले हेटौँडामा त्यसको एउटा केन्द्रको एउटा निर्माण काम पनि अगाडि बढाइराख्नु भएको छ र जे बढी सम्भावना छ हामीले त्यसलाई हेर्ने हो। यो विश्वविद्यालय स्थापना भयो भने हामी खालि नेपाली जनशक्तिलाई मात्र एउटा दक्ष, विश्वसनीय, सक्षम बनाउने होइन कि हामीले दक्षिण एसिया र संसारका अरू भागहरूबाट पनि यहाँ पढ्ने विद्यार्थीहरू आकर्षण गर्ने सम्भावना छ। अहिले हाम्रो लेन्स अहिले धेरै साथीहरूले भन्नु थुप्रै देशहरूमा निर्यात हुन्छ र यो अध्ययनको, अनुसन्धानको, उत्पादनको, प्रत्यारोपणको एउटा बृहत केन्द्रको रूपमा चाहिँ यो स्थापित हुन सक्ने एउटा सम्भावना छ। यो सम्भावनालाई छलफलको क्रममा डाक्टर सन्दुक रुइतले मलाई एक एक गरेर भन्नुभएको थियो, हामी यो सम्भावनामा जान सक्छौँ, हामी यो सम्भावनामा जान सक्छौँ, हामी यो सम्भावनामा जान सक्छौँ भनेर। र त्यो सम्भावनालाई नेपालको हितमा र नेपाल एउटा चाहिँ विभिन्न विषय अध्ययन गर्ने हबको रूपमा, शैक्षिक केन्द्रको रूपमा विकसित होस् भन्ने प्रधानमन्त्री केपी ओलीज्यूको एउटा चाहना र सरकारले लिएको लक्ष्यलाई ध्यानमा राख्दा हामीले यो तिलगङ्गा नेत्र विश्वविद्यालयलाई एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा विकसित गर्न सक्छौँ, जहाँ ज्ञान विज्ञानको छलफल होस्, जहाँ आँखा सम्बन्धी ज्ञानको मात्र होइन, आँखालाई कसरी सुरक्षित गर्ने, त्यसमा चाहिँ हाम्रा यी हामीले उत्पादन गरेका लेन्सहरूलाई कसरी प्रत्यारोपण गर्ने भन्ने विज्ञानको बारेमा पनि छलफल हुनेछ। र एउटा महत्त्वपूर्ण प्राज्ञिक केन्द्रको रूपमा अहिले मान्य कालुराम राईजीले भन्नुभएको जस्तो एउटा महत्त्वपूर्ण प्राज्ञिक केन्द्रको रूपमा, मानक केन्द्रको रूपमा, मानक विश्वविद्यालयको रूपमा यसलाई हामीले विकास गर्न सक्छौँ। र म मान्यज्यूहरूको स्पिरिटसँग, मान्यज्यूहरूको भावनासँग पूर्ण रूपमा सहमति जनाउँदै के भन्न चाहन्छु भन्दाखेरि हामीसँग यो सम्भावना छ। नेपालले यो सम्भावनालाई देख्नुपर्छ। आफूसँग भएका जनशक्तिहरूको सम्भावनालाई कसरी भविष्यको लागि प्रक्षेपित गर्ने भन्ने अनुमान सरकारसँग हुनुपर्छ, भिजन सरकारसँग हुनुपर्छ। त्यसैले यो एउटा यो तिलगङ्गा नेत्र विश्वविद्यालय यो नेपालको भिजनलाई, नेपालको सम्भावनालाई, नेपाललाई शैक्षिक केन्द्रको रूपमा विकसित गर्ने एउटा नेपालको जुन चाहना छ त्यसलाई स्थापित गर्ने एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा पनि यो विश्वविद्यालय रहन सक्छ। यसको अर्को महत्त्वपूर्ण कुरा भनेको के हो भन्दाखेरि हामीलाई थाहा छ हाम्रो अर्थतन्त्रको अवस्था कस्तो छ। हामी चाहेर पनि हामीले शिक्षा स्वास्थ्यमा खर्च गर्न सकिरहेका छैनौँ, हाम्रा आवश्यकताहरू थुप्रै छन्। तर यो विश्वविद्यालय एउटा आत्मनिर्भरताको, यसको प्रस्थान बिन्दु आत्मनिर्भरताबाट सुरु हुन्छ। सरकारले यसको लागि ठुलो आर्थिक दायित्व अहिले केही पनि बेहोर्नु पर्दैन, तर सरकारले यसलाई म के चाहन्छु भन्दाखेरि अहिलेको सरकारले र पछिको सरकारले पनि यसलाई एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा विकसित हुनुको लागि सकेको आर्थिक सहयोग गर्नुपर्छ। यसको निर्माणको लागि, यसको विकासको लागि निश्चय पनि सरकारले त्यस पक्षमा पनि ध्यान दिनेछ। र विश्वविद्यालयहरू, यहाँ मान्यज्यूहरूले खोपो विश्वविद्यालयको प्रसङ्ग पनि उठाउनुभयो। म खोपो विश्वविद्यालय नै अगाडि बढाउने पक्षमा छु, तर त्यसका केही प्रश्नहरू छन् र म मान्यहरूलाई जानकारी गराउन चाहन्छु। मैले मान्य प्रेम सुवाललाई र उहाँको नगर प्रमुख, भक्तपुर नगरका प्रमुख मेयर सुनिल प्रजापति दुवैलाई सुवालजी मार्फत आमन्त्रित गरेर भनेको छु छलफल गरौँ, किनभने मन्त्री परिषदसम्म पुगेर एउटा क्वेसन आएको छ, नगरपालिकाले विश्वविद्यालय चलाउन सक्ने हामीसँग कानुनी प्रावधान छैन, त्यसको गाँठो कसरी फुकाउने र कुन मोडालिटीमा हामी जाँदा यो विश्वविद्यालय अगाडि बढाउन चाहन्छौँ, छलफल गरौँ भनेर मान्य मैले प्रेम सुवाललाई पटक पटक अनुरोध गरिरहेको छु। उहाँले आउँछु आउँछु भन्नुभएको छ र हामी त्यसलाई पनि अगाडि बढाउँछौँ। विभिन्न मोडालिटीका विश्वविद्यालयहरू, जस्तो यो तिलगङ्गा नेत्र विश्वविद्यालयको एउटा विशेषता के छ भने यसले सम्बन्धन दिँदैन भनेर विधेयकमा लेखिएको छ, तर यसले भोलि साधन सम्पन्न साधन स्रोत यसले जुटाउन सक्यो भने, यसले चाह्यो भने भोलि आङ्गिक क्याम्पसहरू खोल्न सक्छ। विभिन्न देशका भूभागमा खुलेका यसका विभिन्न जुन केन्द्रहरू छन् उपचारका, तिनीहरूलाई आङ्गिक विश्वविद्यालयको रूपमा, आङ्गिक विद्यालयको रूपमा, स्कुलको रूपमा विकसित गर्ने सम्भावना पनि रह्यो भने हामी त्यो दिशातिर पनि जान सक्छौँ। त्यसको लागि कानुनी प्रबन्ध पनि गर्न सक्छौँ। त्यसैले मैले मान्यज्यूहरू, यो बडा महत्त्वपूर्ण र खुसीको कुरा किन हो भन्दाखेरि हामी आज जुन विधेयकको बारेमा छलफल गर्दैछौँ, यो विधेयकले नेपालको शिक्षा र स्वास्थ्यको क्षेत्रमा एउटा निर्णायक प्रस्थान बिन्दुलाई अगाडि सारेको छ। यहाँबाट आज हामी देखिरहेका छौँ, हामीले सुदूर पश्चिममा चाहिँ विश्वविद्यालय खोल्यौँ, दशरथचन्द्र विश्वविद्यालय, त्यो एउटा स्वास्थ्य विज्ञानको एउटा विश्वविद्यालयको रूपमा यही वर्ष हामीले त्यसलाई अगाडि बढायौँ। अब अहिले सरकारले त्यसलाई कार्यरूपमा लैजाने प्रयत्न गरिरहेको छ र सँगसँगै हामी यही वर्ष यही संसदले तिलगङ्गा नेत्र विश्वविद्यालयको एउटा चाहिँ विधेयक अगाडि बढाउँदैछ। यो आज हामी यहाँ जो उपस्थित भएका छौँ, भोलि यस्तो दिन आउनेछ कि हामीले यहाँ उपस्थित भएर तपाईँहरूले यो विधेयकलाई यसरी समर्थन गरिरहँदा र मैले यो विधेयकको बारेमा यसरी बोलिरहेको कुरा एउटा ऐतिहासिक दिन हुन सक्नेछ। यहाँबाट हामीले नेपालको शैक्षिक क्षेत्रमा एउटा महत्त्वपूर्ण प्रस्थान, एउटा महत्त्वपूर्ण मार्गनिर्देशनलाई अगाडि बढाएको एउटा दिनको रूपमा आजको संसदको छलफलले संसदीय बहसको इतिहासमा त्यो स्थान राख्न सक्नेछ। आज हामी किन भन्दाखेरि काशीमा बस्नेहरूलाई जुन बेला मदन मोहन मालवीयले बिएचयु विश्व बनारस हिन्दू विश्वविद्यालय खोल्न जमिन खोजिरहेका थिए, त्यो बेला जुन बेला खोलिरहेका थिएन त्यसको महत्त्व कालान्तरमा के हुन्छ भन्ने कुरा थाहा हुँदैन। इतिहास निर्माताहरूलाई पनि, इतिहास बनाउन लागि पर्नेहरूलाई पनि आफूले गरिरहेको कामले भविष्यमा इतिहासमा कुन ठाउँ लिनेछ भन्ने कुरा काम गरिरहेको बेलामा थाहा हुँदैन। तर मलाई के विश्वास छ भन्दाखेरि आज यो विधेयकमा हामीले जसरी छलफल गरिरहेका छौँ, कुनै दिन हामीले गर्वका साथ हामीले आफ्नो सन्ततिलाई भन्नेछौँ, यो विश्वविद्यालय एउटा उचाइ ग्रहण गर्दा, यो विश्वविद्यालयको बारेमा विधेयकमा छलफल गर्दा हामीले यसरी संसदमा बोलेका थियौँ, मैले यसरी संसदमा बोलेको थिएँ भनेर तपाईँ हामीले गर्व गर्ने अवस्था आउन सक्छ। यसको लागि म डाक्टर सन्दुक रोहित, नेपालको नेत्र चिकित्सामा धेरै डाक्टर साहबहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ र त्यो योगदानलाई विश्वव्यापी रूपमा स्थापित गर्ने कुरामा नेपालमा पनि सक्षम डाक्टरहरू छन्, तिनीहरू उत्पादन पनि गर्न सक्छन्, लेन्स उत्पादन पनि गर्न सक्छन्। तिनीहरू विश्वमा आफूलाई एउटा सक्षम सर्जनको रूपमा, सक्षम डाक्टरको रूपमा, सक्षम चेतनशील बौद्धिक व्यक्तित्वको रूपमा र चिकित्सा क्षेत्रमा लिजेन्डको रूपमा स्थापित गर्न सक्छन् भन्ने कुरा पनि डाक्टर सन्दुक रुइत मार्फत हामी नेपालीले साबित गरेका छौँ। यसको लागि यहाँहरू सबैको भावनालाई समेट्दै म डाक्टर सन्दुक रुइतलाई बधाई पनि दिन चाहन्छु। मान्यज्यूहरू, यो विधेयकमा हामीले छलफल गरिरहँदा यो विधेयकले जुन प्रकारले एउटा बाटो देखाउँछ, बाटो कोरेको छ, त्यो बाटोबाट अगाडि बढ्दा हामी यो तिलगङ्गा नेत्र विश्वविद्यालय मात्र होइन, अरू विश्वविद्यालयहरू पनि हामी नेपालमा खोल्न सक्छौँ र तिनीहरू दक्षिण एसियाको केन्द्र बन्न सक्नेछन् भनेर हामी स्थापित गर्न सक्छौँ। हामीले उत्पादन गरेका निश्चय पनि हाम्रो शैक्षिक प्रणालीमा कमी कमजोरी छन्, तर हामीले के कुरा बिर्सनु हुँदैन भने हाम्रै यही प्रणालीबाट हुर्केर गएका, पढेर गएका धेरै विद्यार्थीहरूले अमेरिकामा, इङ्ल्यान्डमा, अस्ट्रेलियामा र युरोपका विभिन्न देशमा आफ्नो बौद्धिकताको, आफ्नो सक्षमताको, आफ्नो ज्ञानको झन्डा गाडेका छन्। त्यसलाई पनि हामीले देख्न सक्नुपर्छ। र हामी विभिन्न क्षेत्रका विश्वविद्यालयको उता दक्षिण एसियाको केन्द्रमा हामीले हाम्रो देशलाई विकास गर्न सक्छौँ। किन? मौसम हेर्नुहोस्, हाम्रो देश 12 महिना सुन्दर मौसम भएको देश हो। भौगोलिक रूपले विविधता छ, जातीय रूपले अनेकौँ जातिहरू मिलेर बसेका छौँ। अन्त जस्तो जातीय दङ्गा हुँदैन, जातीय द्वन्द्व हुँदैन। र जुन प्रकारको दक्षिण एसियामा विभिन्न प्रकारको राजनीतिक र भौगोलिक द्वन्द्व छ, ती सबैभन्दा टाढा रहेर सबै दक्षिण एसियाका देशहरूको विद्यार्थीको एउटा शान्त एउटा अध्ययन केन्द्रको रूपमा नेपाल विकसित हुने सम्भावना छ। त्यसैले त्यो सम्भावनालाई हामीले, हाम्रो देशको सरकारले, हामी नीति निर्माणमा बस्नेहरू, नीतिलाई कार्यान्वयन गर्ने ठाउँमा बस्नेहरूले देख्न सक्नुपर्छ र त्यो सम्भावना छ, त्यो सम्भावनालाई प्रयोग गर्नुपर्छ। र यसमा राष्ट्रिय सहमति पनि राष्ट्रिय, किनभने कुनै पनि पार्टीले यसमा राय बजाउनु पर्ने आवश्यकता छैन र अरू विश्वविद्यालयहरू पनि हामी खोलेर दक्षिण एसियाको एउटा शैक्षिक केन्द्रको रूपमा नेपाललाई अगाडि बढाउन सक्छौँ र त्यसको बाटो, त्यसको गोरेटो यो तिलगङ्गा नेत्र विश्वविद्यालयले कोरेको छ भन्ने कुरा यहाँ व्यक्त गर्दै सबै मान्यज्यूहरूले जुन सारगर्भित, महत्त्वपूर्ण र ओजिलो मन्तव्य दिनुभएको छ त्यसको लागि उहाँहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।